देशभित्रै पेट्रोलियम पदार्थको खानी रहेको भन्दै लामो समयदेखि अध्ययनमै सीमित भएको थियो। विक्रमसम्म 2072 को चैत्रमा नेपाल र चीनबीच पेट्रोलियम खानी अन्वेषण सम्बन्धी द्विपक्षीय सम्भाव्यता अध्ययन सम्बन्धी समझदारीमा हस्ताक्षर समेत भयो। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो कार्यकालमा उक्त समझदारी भएको हो। देशभित्रै पेट्रोलियम पदार्थको खानी रहेको क्षेत्रमा निरन्तर बलिरहेको प्राकृतिक ग्यासको उत्खनन तथा अन्वेषण अगाडि बढ्ने जानकारी पाएका नागरिक सरकारको कदमसँगै खुसी भएका छन्। तर सरकार परिवर्तन भएपछि अन्वेषण तथा अध्ययनको काम अगाडि बढ्न सकेन।
अहिले जुन चिनिया सहयोगमा नेपालमा अन्वेषण गर्ने भन्ने कार्यक्रम छ, त्यसको उद्देश्य के भनेदेखि नेपालको अब जहाँ देखिएको छ अहिले अलि डिटेलमा अध्ययन गर्ने भनेको चाहिँ सुर्खेत दैलेख क्षेत्र हो। त्यहाँ कति छ र त्यो चाहिँ आर्थिक रूपमा उत्खनन योग्य हुन्छ कि हुँदैन, एज ए रिजल्ट चाहिँ त्यो हामी पाउँछौँ।
लामो प्रक्रिया र कसरतपछि खानी तथा भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वेसँग गत फागुन 16 गते बिहिबार चीनमा खानी अन्वेषण कार्यान्वयन गर्ने सम्बन्धी द्विपक्षीय सम्झौतामा हस्ताक्षर भयो। चिनिया टोली सन् 2019 को मे मध्यतिर नेपाल आउने तयारी गरेको छ। सुरुको समझदारी अनुसार काम भएको भए यतिखेर नेपालको भूभागभित्र के कति मात्रामा पेट्रोलियम पदार्थ छ र आर्थिक रूपमा त्यस्ता खानी सञ्चालनमा ल्याउन सम्भव हुन्छ कि हुँदैन भन्ने समेत पत्ता लागिसक्थ्यो।
अब जमिन मुनि छ, कुन ठाउँमा छ थाहा हुँदैन। पहिला चाहिँ इन्डाइरेक्ट मेथड युज हुन्छ, त्यसमा सर्फेसबाटै भूभौतिक प्रविधि विधि भन्छन् त्यसलाई, seismic exploration, seismic reflection survey। त्यो गरेपछि कुन ठाउँमा पेट्रोलियम पदार्थ पाउन सक्ने स्ट्रक्चर छ मुनि, त्यसबाट आइडेन्टिफाई हुन्छ। त्यो आइडेन्टिफाई भएपछि त्यसपछि बल्ल ड्रिल गर्ने कुरा आउँछ। त्यसैले तुरुन्त अन्वेषण, जस्तो यो 3 वर्षको कार्यक्रम हो, यो 3 वर्षको कार्यक्रम सुरुमा चाहिँ सर्वे गरेर कुन ठाउँमा ड्रिल गर्न उपयुक्त छ भनेर चाहिँ त्यो ड्रिलिङभन्दा अघिको इन्भेस्टिगेसनले त्यो हामीलाई रिजल्ट दिन्छ।
ढिलै भए पनि चीनको चाइना जियोलोजिकल सर्वेको टोली नेपाल आउन लागेको छ। सो टोलीले दैलेखका पादुका क्षेत्रमा अध्ययन गर्नेछ। खानी तथा भूगर्भ विभागका अनुसार पाल्पा, दैलेख, सुर्खेत, उदयपुर, नेपालगञ्ज लगायतका क्षेत्रमा चिनिया टोलीले अध्ययन गर्ने तयारी गरिरहेको छ। चिनिया टोलीले पेट्रोलियम खानीको विस्तृत अन्वेषण, अध्ययन तथा ड्रिलिङको काम गर्नेछ। इन्धन भण्डार पत्ता लगाउन विभिन्न क्षेत्रमा ड्रिलिङ गर्ने र भण्डार के कति मात्रामा छ भन्ने पत्ता लगाउनेछ। पत्ता लागेका खानीमा विशेष अध्ययन गरेपछि मात्रै पेट्रोलियम पदार्थको मात्रा र आर्थिक रूपमा सम्भाव्य छ छैन समेत पत्ता लगाउनेछ।